नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हालत खराब सुटिङ रिपोर्ट।
भन्दा भने यस्तो, नभन्दा नभने यस्तो होइन है पण्डित। राँगो जस्तो मानेको खिच्नु छोडेर के मेरो खिचेको है?
घाँटीमा चढ्नुहोस्, सुनिरहन्छ।
ओभरल्याप नगर्ने।
साँच्ची राणा जस्तै बोलेर है, फेक हो।
जतिकै बलियो अनुहार पनि राँगो राँगो बनाउँछ।
यी के पिपुल है, ढुङ्गेको पिपुल होइन?
यो ढुङ्गे यो विपुलहरू है, यो त मलाई मनपर्ने मान्छे हो, किनभने आफ्नै मान्छे हो नि त। यो राँगो जतिकै बलियो मान्छे बुढो टावर जस्तो बुढी
कस्तो कुरा गर्छस् ए सुनिराम?
इन्टरकास्ट बिहे गरेको भन्थ्यो होइन उनीहरूले। कुन दिन यसले भैँसीलाई गोरु लाउँछ, मलाई त्यस्तै लाग्छ।
अनि भन्दै हुनुहुन्थ्यो। अनि
हाम्रो 20% जति काम बाँकी छ, 80% काम हाम्रो भइ नै सकेको छ। डाइरेक्टर सर एकदमै बिजी हुनुहुन्छ है, हेर्नुहोस् डाइरेक्टर सरले
अनि अर्को कुरो सुनेको यहाँ अब अवस्था यस्तो आइसकेको छ अब कि सबैजनाले मेहनत गरेर यो सिरियल चाहिँ माथिसम्म पुर्याउने कुरो आइरहेको छ नि एउटा।
हजुर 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 हजुर।
यो के कस्तो रहेछ यो? अब कहिलेसम्म युट्युबमा पनि अहिले राम्रो चर्चामा आइरहेको छ, पहिलेभन्दा अहिलेका नयाँ भागहरू अगाडि गइरहेको छ, यसमा सबैभन्दा ठुलो हात कसको छ?
यसमा सबैभन्दा ठुलो हात त डाइरेक्टरकै नै हुन्छ होइन, किनभने कुनै पनि हिट भयो भने डाइरेक्टरकै हातमा हुन्छ अनि फलप भयो भने पनि डाइरेक्टरकै हातमा हुन्छ। हिट भयो भने कलाकारको उसमा जान्छ, फलप भयो भने डाइरेक्टरको हातमा जान्छ, डाइरेक्टर साथीको उसमा हुन्छ।
हजुर हजुर
यसमा चाहिँ डाइरेक्टर सरको नै एकदम उ छ र कलाकार साथीहरूले पनि एकदम मिहिनेत गरिराख्नु भएको छ, रात दिन भनेर पानी पर्दा पनि दुःख गरिराख्नु भएको छ होइन। हाम्रो सिरियल
हजुर।
यताबाट नमस्कार।
होइन है, होइन, के लाग्छ
नमस्कार।
होइन, राँगाको जस्तो छ त यो थोप्रा। राँगाको कहाँ हुन्छ?
उता छ राँगो।
होइन, यो हो त राँगो होइन।
माने माने मान, नमान नमान, तैँले यो चाहिँ लाकै हो है बुढा, यसले यो लाकै हो है, यसलाई चाहिँ बगाउनु पर्छ तिमीले अब ल।
होइन।
नमान बनजाग्री, म त आएँ, को रहेछ बोक्सी यसो पत्ता लगाउनु पर्यो ल हेर।
को हुनु बक्सी त ढेँडो बुढाको छोरी छैन, त्यही हो बोक्सी। कुरा बुझ्यो बन्जाग्री? पत्ता लाग्यो।
कट।
अलि दिनु पऱ्यो क्या, स्टिल भयो क्या तपाईँहरू पनि।
यसो गर न, आराधना गर लु। एकदम त ठिक गरिहाल्नु पर्यो त्यो कुलकुमारीले। ल त्यही।
यहाँबाट अलि उहीँ नजिक पुऱ्याइदिनु भनेको
उहाँलाई पनि पठाउनु पर्छ।
हो, यहाँबाट नजिक पुऱ्याइदिनु मात्रै भनेको।
फ्यान्टास्टिक तरिकाले सम्पन्न भइरहेछ, खुसी लागिरहेछ, रमाइलो भइरहेछ।
हजुर, पहिला र अहिलेको डिफ्रेन्ट केही देख्नु भएको छ पहिला सुटिङ हुँदा र अहिलेको चाहिँ?
अब डिफ्रेन्ट धेरै छ, क्वालिटीमा अलिक सुधार आएको छ, रियाक्सन दिने कुराहरूमा होइन, अभिनयमा पुरानो आर्टिस्टहरूको सुधार आएको छ, अब नयाँहरूले कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने पनि छ होइन।
हजुर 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 हजुर।
जे होस् फिडब्याकहरू पनि राम्रो आइरहेछ, ग्रेजुअली हाम्रो एकपछि अर्को राम्रो बन्दै गइरहेछ।
नमस्कार।
आज पनि राम्रो हुन्छ भन्ने आशा छ।
हुनु पर्यो। राम्ररी ढोगौँ है, मैले भिडियो हानिरहेको छु, भरे युट्युबमा एडिट गरेर हाल्छु। त्यही होला फेरि।
तपाईँलाई मानेपछि
नमस्कार।
माने हो, माने मान, नमाने नमान भन्छ त्यही हो। लगाइदियो हेलमेट। त्यो चाहिँ मेरो।
खबाट
सेलो होइन है, चुनिरामले त यो सङ्केततिरको पो भन्थ्यो त। कसले? चुनिराम। त्यो चाहिँ सङ्केततिर जस्तै छ।
खिचिरहनु भएर यता बोल्नुको दुःख मात्रै हो।
मेरो चाहिँ अलिक अरू रोल राख्नु पऱ्यो त होइन, कसैलाई नभन्नु ल। डाइरेक्टर
को हो त?
रक्षा है, हाम्रो यो हालत खराब सिरियलको 12औँ भाग सुटिङ भइरहेको छ। यहाँ डाइरेक्टर सरले विभिन्न किसिमको कलाकारहरूलाई सिकाइराख्नु भएको छ र यहाँ आर्टिस्टहरू यता पनि बसिराख्नु भएको छ। जे होस्, हाम्रो यो सुटिङमा रमाइलोका साथ सुटिङ सम्पन्न
हुन लागिरहेको हो।
लागिरहेको छ। केही बाँकी छ, केही पर्सेन्ट 15% जति काम बाँकी छ हाम्रो, त्यति नै हो। हस्, धन्यवाद।
अनि सर एउटा कुरो, यो अहिले कस्तो बनिरहेको छ सिरियल?
हजुर सर, हाम्रो सिरियल एकदम राम्रो बनिरहेको छ। जुन अपेक्षा लिएर हामीले सिरियल बनाएका थियौँ त्यस्तै बनिरहेको छ, गर्दैछौँ।
हेर आओ तिमीहरू बैतानीहरू यहाँ सबै आगो जलाओ, म यहाँ खान्छ। अब यो आगो धेरै त्यत्तिकै छोड्यो भने त अहिले डढेलो लाग्छ होइन। म खान्छु, अहिले पुरिदिनु पर्छ। ल यहाँ जलाऊ त।
वन जङ्गल सफा हुन्छ भन्नु।
वन जङ्गल सलाप सखाप हुन्छ, वन जङ्गल सखाप हुन्छ।
फेरि भन्नु।
म यहाँ चलाप्टे पारेर खान्छ है।
उसमा भन्नुहोस् अब। वन जङ्गल सफा हुन्छ।
वन जङ्गल सखाप हुन्छ, त्यही भएर पुर्नुपर्छ है।
त बाबु तिमी जोडले काम्नु, जोडले काम्नु।
त्यसपछि सर आजको 12औं भाग होइन त, माने काकाले भन्नुभयो, कस्तो भइरहेको छ सर?
हजुर, अब यो 12औँ भाग चाहिँ एकदम राम्रो भइरहेछ, सन्देशमूलक छ।
कस्तो छ सर? के विषयवस्तु उठेको छ सर यसमा?
विषयवस्तु अब दुईवटा विषयवस्तुलाई जोडेको छु। एउटा गाउँको जथाभावी दिशा पिसाब नगरौँ, दिशामुक्त क्षेत्र घोषणा, जथाभावी फोहोर नगरौँ, त्यसलाई चाहिँ उचित तरिकाले डिस्पोज गर्नुपर्छ भन्ने विषयवस्तु र विदेशबाट फर्किँदा जो मान्छेले अपेक्षा गरेको हुन्छ, धेरै माल सामान ल्याएको हुन्छ भनेर मान्छे जसको पछाडि लाग्छ नि, त्यसको के हुन्छ हालत, कतिपयको दाजुभाइ विदेशमा बस्ने दाजुभाइहरूले भोगेको कथा व्यथालाई हल्का समेट्न खोजेको छ।
हजुर, यो हेर्न चाहिँ अब हामीले टिभीमा कति पर्खिनु पर्छ त सर?
लगभग वैशाखको अन्तिम हप्ता।
ए ल, धेरै धेरै धन्यवाद। हानेको के हो?
एकजना मुनि गएर सलाइदिनु ल।
ए तपाईँ को हो?
What is your name? Hello.
घुम्न लाग्ने
होइन बाउले चाहिँ नचिन्ने अरे, अनि फ्यान्टास्टिक पिपल भनेपछि मात्रै चिन्छ क्या।
पहिलो कुरा त तिम्रो अनुहारै चित्त बुझिरहेको छैन मलाई।
बुझेन? ल
होइन तपाईँको चाहिँ के अनुहार हो यो? बढ्दैन।
अलि यतापट्टि यता हाने यस्तो भित्र हौ तिम्रो।
ल ल ल।
पुलिसले कुटी सर।
आँखै फुट्यो हो।
होइन, माया गरे भने
आँखा खै के भयो भयो मलाई त।
भित्र।
माया गरेर के माया गरेर जस्तो छ नि हेर्दा त।
कस्तो रे दिए है, मलाई घुम्ने लाग्ने गरी चुटी सर।
फोन पनि घुमिरहेको छ, रिङ्गटै लाग्यो।
म एकदम बिहार, I'm very पीडित people.
खै ओ हो तर त अब बुटको चाहिँ दाम पनि रहेछ नि ल।
के दाम? पहिलो कुरो त तिम्रो अनुहारै चित्त बुझिरहेको छैन मलाई।
बुझे छैन।
आफ्नो त्यो बुझाएको छ?
खै मैले ऐना हेर्नसम्म पाएको छुइनँ ढेँडो बा।
होइन, ए के हो ए यो हालत?
ए
हालत खराब भनेको यही हो,
ए सर सुन्नु, आज भिडियो भयो हो है।
भनेपछि हालत खराब भएको छ।
हालत खराब भनेको यही हो।
बुढा तिमीले आफूले आफूलाई हेरेको छौ, यहाँ हेर।
ए गम।